रमेश परियार, डिबी खड्का, निरोज भट्ट, लक्ष्मण परियार र रबिन लामिछानेबीच प्रतिस्पर्धा। को बन्ला त सर्वोत्कृष्ट लोकदोहोरी गीतकार? नेपाली साङ्गीतिक फाँटमा ख्याति कमाएका पाँच सङ्गीतकर्मी रमेश परियार, डिबी खड्का, निरोज भट्ट, लक्ष्मण परियार र रबिन लामिछानेबीच प्रतिस्पर्धा हुने भएको छ। 11 म्युजिक खबर म्युजिक अवार्डले सार्वजनिक गरेको नोमिनेसनको नामावलीमा सर्वोत्कृष्ट शब्द लोकदोहोरी विधाका लागि यी सङ्गीतकर्मीको नाम समावेश भएको हो। लोकदोहोरी तर्फबाट सर्वोत्कृष्ट बन्नका लागि प्रतिस्पर्धा गर्दैछन् रमेश परियार। उनी वनमा खैरा बोलको गीतबाट उत्कृष्ट पाँचमा परेका हुन्। गीतमा सूर्य खड्का र शान्तिश्री परियारको स्वर तथा रमेश परियारको सङ्गीत रहेको छ।
वनमा खैरा।
काजी श्रेष्ठको निर्देशन रहेको गीतको भिडियोमा विमल अधिकारी र करिश्मा ढकालको अभिनय रहेको छ। त्यसैगरी सर्वोत्कृष्ट गीतकार बन्नकै डिबी खड्का पनि अन्य चार गीतकारसँग प्रतिस्पर्धा गर्दैछन्। उनी अनिता चलाउने र रवि ओडले गाएको गीत कर्णाली पारीको बोलको गीतबाट उत्कृष्ट पाँचमा पर्न सफल भएका हुन्।
छेउैमा कर्णाली।
गीतमा विनोद बाजुरालीको सङ्गीत रहेको छ। शङ्कर विशीले निर्देशन गरेको यस गीतको भिडियोमा भने शङ्कर विशी, रवि ओड, कविता नेपाली, मिस पवि उर्फ पवित्र सार्की र शिवु पाण्डेले अभिनय गरेका छन्। सर्वोत्कृष्ट गीतकार बन्नको लागि प्रतिस्पर्धा गरिरहेको अर्को नाम हो निरोज भट्ट। उनी पूर्णकला विशी र कुशल बेलबासेको स्वर रहेको गीत तप्पा आँसु खसेबाट उत्कृष्ट पाँचमा परेका हुन्। गीतमा आशी दवाडीको सङ्गीत र पवन परियारको सङ्गीत संयोजन रहेको छ। स्मृति तिमल्सिना गुरु आमाको निर्देशनमा बनेको यस गीतको भिडियोमा सुमन परियार, रोशनी कार्की, निरोज भट्ट, उज्जवल लामिछाने र विकास गुरुङको अभिनय रहेको छ। यसैगरी लक्ष्मण परियार पनि रुनलाई त हुने माया लाउने बोलको गीतबाट उत्कृष्ट पाँचमा परेका छन्। राज सिग्देल र शान्तिश्री परियारको स्वर रहेको यस गीतमा श्रीकृष्ण बम मल्लले सङ्गीत भरेका छन्।
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
श्रीकृष्ण बम मल्ल, राकेश सोनी, प्रेमा मगर, रूपी सिन्जाली मगरको गीतमा ग्रुप भोकल दिएका छन्। मौसम हिमालीले निर्देशन गरेको यस गीतको भिडियोमा भने देवेन्द्र बब्लु र रोशनी कार्कीलाई देख्न सकिन्छ। यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी गीतकार विधामा उत्कृष्ट पाँचमा पर्न सफल अर्को नाम हो रवि लामिछाने। सूर्य खड्का र रेजिना परियारको स्वर रहेको आँसु बरर बोलको गीतबाट उनी उत्कृष्ट पाँचमा पर्न सफल भएका हुन्। रवि लामिछानेको शब्द तथा सङ्गीत र निर्देशनमा बनेको यस गीतको भिडियोमा सुनिल सूर्य खड्का, जुना गुरुङ, लोमा शर्मा र अस्मिता नलपालले अभिनय गरेका छन्। यिनै पाँच सङ्गीतकर्मीहरू मध्येबाट एकजनाले 11 म्युजिक खबर म्युजिक अवार्डको अवसरमा सर्वोत्कृष्ट लोकदोहोरी गीतकार घोषित भई अवार्ड उचाल्नेछन्। मनोनयनमा परेका मध्येबाट भोटिङबाट 40%, आयोजकबाट 10% र निर्णायकबाट 50%का मतका आधारमा अवार्ड प्रदान गरिनेछ। भोटिङ गर्नका लागि सबैभन्दा पहिला eventoz.com मा जानुपर्नेछ। त्यसपछि भोटिङ ट्याबमा क्लिक गरी म्युजिक खबर म्युजिक अवार्ड 2080 मा क्लिक गर्नुपर्नेछ। त्यसपछि आफूले चाहेको वा मन परेको अवार्ड क्याटेगोरीमा क्लिक गर्ने। त्यसपछि आफूलाई मनपर्ने स्रष्टा र सिर्जनालाई भोट गर्ने। आगामी वैशाखको अन्तिममा आयोजना गरिने अवार्डमा गीत सङ्गीतको क्षेत्रमा सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापित भएको म्युजिक खबर फाउन्डेसनको सहकार्य रहनेछ। अवार्डमा दीर्घ साधना सम्मान, दर्शकको सम्मान, युवा प्रतिभा सम्मान, बाल प्रतिभा सम्मान र कला पत्रकारिता सम्मान समेत प्रदान गरिँदै आएको छ। अवार्डको अन्तिम नतिजा आगामी वैशाखको अन्तिममा आयोजना गरिने घोषणा गरिन्छ। अवार्डमा प्रतिष्ठित कला साधकलाई रु 50,555 राशिसहित दीर्घ साधना सम्मान गरिनेछ। पुरा जानकारी म्युजिक खबर पेज र म्युजिक खबर नेटवर्क पेजमा हेर्न सक्नुहुनेछ।